के छ नेपाल, के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ ललितपुर पुल्चोक अवस्थित हक्षेश्वर महाविहार अगाडि। कार्यक्रम किस नेपाल बुधबारको बसाइ। The first half is brought you by Sumeru Mart, सातो बाटो चोकमा अवस्थित सुमेरु मार्ट, जहाँ तपाईँहरूले नुनदेखि सुनसम्म पाउन सक्नुहुनेछ। यो सुमेरु मार्टद्वारा प्रायोजित हो र कार्यक्रम किस नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गर्दैछन् DJ Deepak, all the way from Dhulikhel Kavre. And I feel good, thank you. I like the headphones, man. Comfy. Yes. All right. आउनुहोस् र अर्को छ नि यहाँनिर DJ Rabi the underground कवि, आज all the way from Sitapaila Kathmandu of course. आजको म्युजिकल मोन्टाज उनले तयार पारेका छन् with a happy face of course. र तपाईँ पनि सहभागिता जनाउन सक्नुहुनेछ कार्यक्रम किस नेपाल बुधबारको बसाइमा। र यसको लागि टेलिफोन नम्बर रहेको छ 5541906। High five with a thumbs up. के कसो? Hello Deepak, okay, high five with a thumbs up, that's 5541906। योभन्दा बाहेक नगर, किन 905हरूको लाइनमा लियो भने गर्छन् के भने इनबक्स मेसेजहरू आउनु थाल्छ। तपाईँ झेली गर्ने, आज को हुनुहुन्छ टेक्निकल सपोर्टर को, आज तपाईँको डिजे को, उहाँलाई कारवाही गर्नु पऱ्यो भन्दै आउँछ। त्यही भएर see DJ Deepak is gonna be there and 5541906। किन भन्दाखेरि यो चाहिँ one and only telephone number, सबैको लागि एकदम समान, पूर्व पश्चिम उत्तर दक्षिण, inside the planet, outside the planet, wherever you want give us a call, त्यही हो टेलिफोन नम्बर। र अर्को एउटा अप्सन चाहिँ के छ भने तपाईँको मेसेजहरू यहाँसम्म पठाउनुको लागि Facebook page, which I will be updating in a while. र तपाईँहरूले आफ्नो फेसबुक पेजमा पनि म यहाँनिर एउटा स्ट्याटस पोस्ट नै छु र त्यो पोस्ट दिएको स्ट्याटसमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र प्लिज त्यहाँ कमेन्ट गर्दाखेरि यो हुन्छ नि साथीहरूको यो डेडिकेसनको लिस्ट पनि त्यहाँ पनि छोटेर राखिदिनुहोस्। र डेडिकेसनको लिस्टको कुराकानी गर्दाखेरि we have to understanding, दुईवटा समझदारी छ हामीहरूको, एउटा 4 हप्ते समझदारी जहाँ हामीहरू यो हप्ता फोन लाइन 4 हप्तासम्मको लागि मन बाँधिदिन्छौँ, किनभने specially this goes out to cowboy cow girls, phone cowboy and phone cow girls, that is ढ्याँचला ढ्याँच phone लगाइदिइहाल्नुहुन्छ, उहाँले कसरी लगाउनुहुन्छ थाहा छैन, अरूहरू हेरेको हेरेको टुवा पर्छन्। त्यही भएर चाहिँ हामीहरूले अरू अरू साथीहरूलाई, नयाँ साथीहरूको पनि आवाज यहाँ राख्ने ठाउँ पाउन् भनेर यो 4 हप्ते समझदार राखेका हौँ, just to clarify you on that. र अर्को चाहिँ डेडिकेसनको हक, डेडिकेसनको लिस्टमा भनेदेखि कतिजनालाई डेडिकेट गर्न पाउनुहुनेछ हामी तोक्नेछौँ सङ्ख्या। र यदि तपाईँले सङ्ख्या नाग्नुभयो भनेदेखि नेक्स्ट टाइमको लागि हामीले सम्झ्यौँ भनेदेखि no dedication. See, this is the one and only show जहाँ हामीहरू सजाय पनि दिन्छौँ र होमवर्क पनि बोकाउँछौँ। सजाय त सुनिहाल्नुभयो, डेडिकेसनको लिस्ट नाग्नुभयो भनेदेखि नेक्स्ट टाइमको लागि नो डेडिकेसन, we know को को हुनुहुन्छ लिस्टमा भनेर। र होमवर्कको हकमा भन्नुपर्दाखेरि तपाईँको गाउँठाउँको विशेषताको बारेमा केही जानकारीहरू बटुलेर आइदिनु होला। यो कार्यक्रम किस नेपाल बुधबारको विषयमा यही नै हो यो कार्यक्रमको विशेषता। र यदि विशेषता छैन भनेदेखि हामीहरू गफ चुट्छौँ, र त्यो चाहिँ किन? किनभने this is the गफ destination of the nation. अहिलेको लागि कार्यक्रम किस नेपाल बुधबारको बसाइ, the first half is brought you by Sumeru Mart. Once again, let me tell you, थुप्रै स्टल्सहरू छन् जहाँ तपाईँले नुनदेखि सुनसम्म पाउन सक्नुहुनेछ। प्रशस्त parking space in more than 100 stalls, I guess. Well, why not go out and enjoy that shopping experience? Spend some money. Alrighty. Okay, अहिलेको लागि लागौँ आजको म्युजिकल मेन्यूतर्फ, जसमा मेहनत गरेको छ DJ Rabi the underground कवि all the way from Sitapaila काठमाडौँले। तर अहिलेको लागि DJ Deepak all the way from Dhulikhel Kavre. Let's roll it. Alrighty, यो त थियो आजको लागि तपाईँको लागि तयार पारिएको musical menu. Thank you once again Rabi the underground कवि प्लस लाइब्रेरीकी बहिनी Pratibha for your support. Beautiful number indeed, has a classic number, special the first number I like that. मुसु मुसु हाँसिदिउँ न, all time favourite the Himalayan ब्यान्डको। Well, तपाईँले फोन गर्नुपर्ने छ 5541906, high five with thumbs up, र आफूलाई मन परेको गीत रोज्न सक्नुहुनेछ। प्लस फेसबुक पेजमा पनि तपाईँले मेसेज पठाउन सक्नुहुनेछ र तपाईँहरूको साथमा रहनेछौँ हामीहरू till 3 o'clock on the airwaves Radio Kantipur radio राष्ट्रको। तर अहिलेको लागि भनेदेखि फर्स्ट ब्रेक लियौँ, राइट अन टाइम। ओके, र कमर्सियल ब्रेक पछि भने हामी पुनः उपस्थित हुने नै छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर रेडियो राष्ट्रको कार्यक्रम किस नेपाल बुधबारको बसाइ। The first half is brought you by Sumeru Mart. Alright, कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur radio राष्ट्रको। The first half is brought you by Sumeru Mart, जहाँ तपाईँले सुनदेखि लिएर नुनसम्म पनि पाउन सक्नुहुन्छ। उल्टाउनुहोस् या सुल्टाउनुहोस्। ओके, हो साँच्ची हो रवि, नपत्याएका तिमीले 100वटाभन्दा बढ्ता स्टल छ यार, त्यहाँनिर पुरा पार्किङ स्पट छ, लिएर जाऊ न तिमी पनि, हुन्छ नि यसो भाउजूहरूलाई लिएर जानु होइन, छोरी पनि अस्ट्रेलियाबाट फर्केको बेलामा सपिङ त्यहीँ लिएर जानु, गुड गार्ड हुन्छ नि। कम अन रवि, पत्याउन यार। सातो बाटो चोक, सातो बाटो चोक दिपकले देखाइदिन्छ तिमीलाई, साँच्ची हो, त्यही छेउमा छ। दिपक भरे जाँदाखेरि देखाइदियो ल सुमेरु मार्टुलाई। Okay, alright, thank you. Back again on the airwaves Radio Kantipur radio राष्ट्रको के छ नेपाल बुधबारको बसाइ 5541906, high five with the thumbs up. अनि के छ अहिले एकैछिनमा म पोस्ट नै छु, बिर्सेँ एकैछिन। I was so working hard on the cue sheet there. First telephone number को आउनुहुन्छ फोन कलमा? हेलो हेलो, हजुर हजुर नमस्कार।
हेलो हेलो Prajwal bro, good afternoon Darshan, नमस्ते।
आज ब्रो नमस्कार नमस्कार, के छ खबर?
ठिकै छ।
हजुर भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
म अलिस्टर मिडिया ग्रुप यता खोटाङदेखि हिमाल मगर।
घनु मगर भन्नुभयो?
हिमाल मगर।
हिमाल मगर, हिमाल मगरजी तपाईँ खोटाङबाट भन्नुभयो होइन?
हजुर हजुर, आफ्टर लङ टाइम टच। हजुर हजुर, अहिले म चाहिँ यात्रामा छु।
यात्रामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
अहिले यता खोटाङदेखि यता मोरङतिर लाग्दैछु।
ए मोरङतिर। ठ्याक्कै अहिले कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
अहिले ठ्याक्कै यता कञ्चनपुर पुगिसकेँ।
कञ्चनपुर पुग्नुभयो। ए यो कञ्चनपुर भनेपछि त तपाईँ तलतिरै हुनुहुँदो रहेछ है।
हजुर हजुर।
मलाई यो कञ्चनपुर भनेको किन किन पहिला चाहिँ हुन्छ नि यो धनगढीतिर हो कि महेन्द्रनगरतिर हो कि यस्तो पनि लाग्थ्यो है।
हो र।
गर्मी होला है अहिले त त्यहाँ।
गर्मी चाहिँ छ नै भन्नुपर्छ। अब यो गाडीमा बस्दा चाहिँ अब यसो हल्का हावा आउँछ होइन, अब त्यस्तै उसमा बस्नुपर्छ भन्नुपर्छ।
अनि खोटाङबाट अहिले तपाईँ कता हिँड्नु भएको छ?
धेरै गर्मी छ।
विराटनगर हिँड्नु भएको छ कि कता हिँड्नु भएको छ मोरङ भन्नाले?
मोरङ मेरो ठ्याक्कै विराटनगर साइड चाहिँ पर्दैन है, त्यतै छेउछाउतिरै भन्नुपर्छ।
हजुर, छेउछाउतिरै हो। कति बेर लाग्छ तपाईँलाई अहिले तपाईँको खोटाङबाट बिहान कति बेला हिँड्नुभयो?
हजुर हजुर। बिहान म ठ्याक्कै 6 बजे हिँडेको है, अनि उदयपुर 10, 11, 12 बजेतिर आइपुगेँ।
हजुर,
अनि त्यसपछि अनि 12 बजेको गाडी चढेर अब इटहरी चाहिँ अब कति लगभग
कति बेर लाग्छ तपाईँलाई अब त्यहाँबाट इटरी?
4 बजेतिर पुगिन्छ अहिले अब।
4 बजीतिर Itahari. Oh, I so miss that place एकैछिन मैले सम्झिँदाखेरि है।
हजुर
अनि हिमालजी, विशेष केही कामले हिँड्नु भएको छ कि घुमघाम?
हजुर। हजुर, म पहिलेदेखि नै उतै बसेको मोरङतिरै, अनि उतै स्टडी गर्छु हल्का, अनि स्टडीको लागि झरेको भन्नुपर्छ।
अह, ओके, गजब गजब।
हजुर
अब पढाइलाई निरन्तरता दिनको लागि झर्नु भएको छ होइन त?
हजुर हजुर
तपाईँ अब मोरङमा बस्दाखेरि खोटाङको चाहिँ के मिस गर्नुहुन्छ त सर?
हजुर
अब तपाईँ मोरङमा बस्दाखेरि खोटाङको चाहिँ के मिस गर्नुहुन्छ भन्नुहोस् त?
हजुर। ए अनि आफ्नो ठाउँलाई अनि मिस नगर्ने त कुरै छैन होइन प्रज्वल बरु।
ठाउँ मिस गर्नुहुन्छ कि त्यहाँको मान्छे मिस गर्नुहुन्छ?
हजुर।
ठाउँ मिस गर्नुहुन्छ कि तपाईँ त्यहाँको मान्छे आफन्त साथीभाइहरू मिस गर्नुहुन्छ? ल भन्नुहोस्।
म अब सायद अब ठाउँलाई पनि होइन, अनि अब आफ्ना आफन्त इष्टमित्र जो साथीहरू सबैलाई भनौँ न।
ठाउँभन्दा पनि धेरै आफ्ना साथीभाइ इष्टमित्रहरू होला नै।
हजुर हजुर
गजबको क्यालकुलेसन। वेल, तपाईँ बाटोमा हुनुहुन्छ, छेउछेउमा तपाईँको यो हर्नका आवाजहरू आइरहेछ, बसमै हुनुहुन्छ होला धुइँकिराखेको है।
हजुर हजुर
जे होस् फोन चाहिँ लागेको छ, बिचो बिचोमा नेटवर्क पनि समाउँदो रहेछ समाउनलाई चाहिँ
हजुर।
होइन। अनि तपाईँको गाडीमा वाइफाई छ कि छैन त सर?
के भन्नुभएको अलिकति जो तपाईँको आवाज अलिक क्लियर आएको छैन।
तपाईँको गाडीमा फ्री वाइफाई छ कि छैन भने क्या?
ए छैन नि, अब यता लोकल बस छ होइन, अब लोकल बसमा अब फ्री वाइफाई हुँदैन।
ए ए सर, अब भन्नु पऱ्यो त्यहाँ, अब यो लोकल बसमा पनि राख्नु पऱ्यो वाइफाई भनेर।
खोइ अब हामीले भनेर हुँदैन होला।
हुन्छ नि। अब यात्रुहरूको डिमान्डमा भने चाहिँ कम्पिटिसन चल्न थाल्छ, कसैले अर्कोले आएर वाइफाई राख्दैन, वाइफाईवाला गाडी चलाउन थालेपछि त अनि सिद्धिको अन्त कुरा सर। डिमान्ड त हामीले क्रिएट गर्ने हो नि होइन, माहौल त हामीहरूले दिनु पऱ्यो नि।
अब चाहिँ भन्नु पर्यो। हजुर, अब चाहिँ भन्नु पर्यो।
Well anyway, thank you. तराईतिरको यात्रामा हुनुहुन्छ हिमालजी, all the best.
Thank you so much हजुरलाई।
You most welcome. ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त अहिलेको लागि?
मलाई मुसु मुसु हाँसिदेऊ मलाई लै लै भन्ने नम्बर 1 केही सुनेको थिएँ सुरुमा।
यस, the हिमालयन ब्यान्डको है एभरग्रिन नम्बर, गजबको नम्बर।
हजुर हजुर।
राइट हिमालजी, हुल्का हुल पाँचजनालाई ड्याङ के ड्याङ सुनाइदिइहाल्नुहोस् त।
पाँचजनालाई भन्नुपर्दा चाहिँ स्पेसल दादा हजुरलाई, अनि केएसएम अल इन्डिया टिमलाई भन्न चाहन्छु।
Thank you,
अनि मेरो पाँचजना साथीहरू भन्नुपर्दाखेरि वरुण चञ्चले, अनि हाम्रो एक्सन राई पनि धेरै सम्झिरहेको छु भन्न चाहन्छु।
thank you.
अनि हाम्रो भिया दलान चामलिङ लगायत मलाई हिमालयमा गएर चिने सबैलाई कसैलाई बिर्सेको छुइनँ। लास्टमा हाम्रो दिपराज जलङ पूर्वेली दादालाई भन्दै छुट्टिन चाहन्छु। त्यो।
भाइ, thank you very much. उहाँ हुनुहुन्थ्यो हिमाल मगरजी, अहिले हुनुहुन्छ कञ्चनपुरतिर, पास गरिसक्नु होला। अब 3-4 बजीतिर इटरी पुग्नुहुन्छ अरे। उहाँ हुनुहुन्छ मोरङको यात्रामा, all the way from Khotang. Right, अहिलेको लागि उहाँले रोज्नु भएको छ हामीहरूको यो मेन्युमा रहेको न्यु मेरो उन्नौ गीत हिमालयन ब्यान्डको मुसु मुसु हाँसी देऊ न। अहिलेको लागि कार्यक्रम किस नेपाल बुधबारको बसाइमा। And remember, the first half is brought to you by Sumeru Mart. Alright, refresh memory once again. के छ त आज हाम्रो म्युजिकल मेन्युमा भनेर रिफ्रेस गराइदियो DJ Deepak all the way from Dhulikhel Kavre. अझै पनि लिस्टमा छन् राम्रो राम्रो गीतहरू र तपाईँले फोन गर्न सक्नुहुन्छ। 55 41 906 हाम्रो टेलिफोन नम्बर र फेसबुक पेजमा तपाईँहरूको मेसेजहरू आइरहेको छ। एकैछिन फेसबुक पेजका मेसेजहरू लिउँ। सुरज लिम्बूजी लेख्नुहुन्छ, नमस्ते प्रज्वल दाई, म Suraj Limbu all the way from Houston Texas युएसएबाट। दाई अब बज्ने गीत मेरो धरान 17को मोटी मिम्सा थुलुङ राईलाई मिस you lot भन्दै सुनाउन चाहन्छु। अनि दाई तपाईँलाई पनि thank you. And Keshav Budhathoki, ठिकै छ दाई, मेरो अनि दाईहरूको खबर के छ अहिलेसम्मको लागि गुड गान। हिजो तपाईँको जन्मदिनको धेरै धेरै शुभकामना भन्दै सबै साथीहरूलाई मिठो सम्झना छोड्दै बिदा भयो। हवस् त नमस्ते, बाई बाई हुनुहुन्छ। Thank you very much Keshavji. र त्यो फोटो पनि राख्नु भएको रहेछ, जहाँसम्म लाग्छ लास्ट इयर वैशाख 1 गतेको फोटो थियो, तपाईँहरू आउनु भएको थियो यहाँ लिसनर्स क्लबको साथीहरूको प्रतिनिधित्व गर्दै। Thank you very much. And Sunil भट्टराईजी लेख्नुहुन्छ, अल गुड छ bro from Dhankuta upcoming song, तपाईँ केएफएम अल एन्ड अललाई कलेजोबाटै सम्झेको छु भन्दै। ग्रेट, कलेजोबाटै सम्झना पनि गर्नु राम्रो नै हो ब्रो। एन्ड दिनेश राउत राइट्स, माथि चर्को घाम तल तातो तातो बालु, पसिनाले निथ्रुक्क भिज्ने गर्छ तालु, अरू त के हुनु र प्रज्वल दाई यहाँ चाहिँदैन भुङ्रो पोल्नलाई आलु भनेर लेख्नु भएको छ। एन्ड दर्शन नमस्कार प्रज्वल दाई, ढिलै भए पनि हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना। Thank you, धेरै धेरै धन्यवाद छ। एन्ड अब बज्ने गीत के छ नेपाल सुनेर बस्नुहुने सम्पूर्णलाई सुनाउन चाहन्छु भन्दै बिदा चाहन्छु। बाई बाई, सिन्धुली दुधौली 9 आप डाँडा हाल मरुभूमिको देशबाट भनेर पठाउनु भएको छ। एन्ड here is छाया राई। हजुर दाई नमस्ते, म छाया यता सात बाटोबाट, के छ खबर हजुरको? अहिलेसम्मको लागि त गुड गार्ड छ छायाजी। अब बज्ने गीत सुनाउनु पर्दा अल्का बान्तवा, रमेश राई, अशोक राई, गणेश हाङमाङ राई, वरुण चञ्चले, आरके थापा, सुजल चामलिङ, ए राई, अशोक लगायत सबैलाई सम्झिनु भएको छ उहाँले। अनि त्यस्तै गरेर विमल बिरही चामलगाई लेख्नुहुन्छ, जय नेपाल जय मातृभूमि, नमस्ते हजुर लगायत एफएम होल युनिटलाई साथै मिडिया प्रेमी मित्रहरूलाई विमल बिरही पूर्वेली तिजोक मिडिया ग्रुपको सदस्य 5 थर कुमायक गाउँपालिका 3 घर भइहाल मरुभूमि युएईबाट। र कार्यक्रम मार्फत अब बज्ने गीत सुनाउनु पर्दा सर्वप्रथम हजुर अनि होल युनिटलाई सुनेर मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। अनि साथीहरू आदित्य गौतम, डियर निर्मला चामलगाई, त्यसपछि मनिता बान्तवा, रियात्मा मगर, निर्मला नानु चामलगाई, अनिता बान्तवा, त्यस्तै गरेर Laxman Shrestha, Prakash Bastala, and the list is very very लामो। Well, I'm sorry, अघि नै पनि भनेको थिएँ। तर यो फेसबुक पेजमा पनि तपाईँहरूको यो फ्रेन्ड्स लिस्ट पठाउँदाखेरि अलिकति छोटै पठाइदिनु होला प्लिज। ओके कुलुङ पदम राइट्स, हेर्नु न दाइ, गाई जात्रा हिले जात्रा कहिले के दिवस कहिले के चलाइएको छ जीवन धनकुटामा अरे। Good. And here is Diwaviz Maudlin, right? सब ठिकै छ दाजु, घाम छ साथमा गर्मी बोनस पनि। Good, enjoy that. र अहिलेको लागि लास्ट भरत लामा च्याङमा लेख्नुहुन्छ, हाई फ्याफुल्ला दाई, मलेसियाबाट म भरत लामा च्याङमा। अब बज्ने गीत सुनाउनु पर्दा 10मा ढिलै भए पनि ह्याप्पी बर्थडे प्रज्वल दा, thank you very much. अनि रञ्जिता लामा, वरुण चञ्चल, ऋतु सुब्बा लामा, सङ्गीत, त्यस्तै गरेर चन्द्रकला मगर अनि प्रवीण मगर, अल फ्रेन्ड्सलाई सुनाउँछु भन्नुहुन्छ। ओके, र अहिले एकैछिनपछि हाम्रो फेसबुक पेजको यो मेसेजहरूमा आउनुहुन्छ पुनः। अहिलेको लागि लागौँ टेलिफोन कलतर्फ। Okay, DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. Hello, नमस्कार भाइ, नमस्कार।
दाइ नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
पदम कुलुङ।
पदम कुलुङ ब्रो, के छ हौ? भर्खरै मात्र मैले तपाईँको मेसेज पढेको थिएँ त।
मैले भर्खरै सुने, एकदम धेरै खुसी लाग्यो है, त्यसको लागि thank you so much.
गजब bro, Yeah most welcome भाइ। अनि अहिले कहाँ हो?
अहिले म धनकुटातिरै छु।
धनकुटातिरै हुनुहुन्छ। धनकुटा कुन ठाउँमा हो अहिले ब्रो?
ठ्याक्कै बजारमै भन्नुपर्छ।
बजारमै हो, धनकुटा बजार सर होइन?
हजुर हजुर एकदमै।
पुछारतिर हो कि सिरानतिर हो त ब्रो धनकुटा बजारको?
अलिक सिरानतिर पर्छ भनौँ न, यो सलेरी नजिकै।
माथि डाँडातिर, त्यहाँबाट बाटो छुटेर एउटा चाहिँ उता टुडीखेल जान्छ, एउटा चाहिँ तल ओह्रालै ओह्रालो पुछारतिर आउँछ होइन त?
हजुर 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 एकदमै। उता टुडीखेल भयो, उँधो भनेको अब हाइवे उँधो धरान जाने बाटो भइहाल्यो होइन।
त्यही त है, ठाउँ त रमाइलो छ ब्रो यो धनकुटा बजार पनि है।
हजुर एकदम रमाइलो छ।
सुरुक्क पर तलबाट ओर्लेपछि पुरै सिधै धनकुटा अस्पताल हुँदै माथितिर पुगेपछि त आम्मो सिन पनि दामी छ नि ब्रो त्यहाँबाट त
हो नि, एकदम सिन दामी छ। त्यो बर्खाको समयमा भनौँ न, यो गर्मीको सिजनमा होइन, एकदम यो सल्लेरीतिर घुम्न अर्कै आनन्द क्या, एकदम सरर हावा चल्छ होइन।
है।
एकदम काइदाको छ।
काइदाको छ ब्रो, काइदाको छ। अनि अरू के हुँदैछ नयाँ नौलो जिन्दगानीमा?
जिन्दगानीमा त्यस्तो नयाँ नौलो त केही छैन, पुरानै हो सधैँ जस्तै। अब पहिलाकै कामहरूलाई कन्टिन्यू दिइराखेको छु होइन।
अरे ब्रो दिनका दिन नयाँ काम सुरु गर्न थाल्यो भने त फेरि उही त हो नि होइन?
त्यो त हो, तर कहिलेकाहीँ नयाँ काम पनि थालनी गर्दा चाहिँ हुन्थ्यो, गर्दा त हुन्थ्यो।
कहिले काहीँ त हो ब्रो, नयाँ काम थाल्यो नि गरेर त्यसलाई त फेरि निरन्तरता त दिनु पऱ्यो नि त होइन? त्यो नयाँ काममा नयाँ युनिटहरू थप्दै जानु पऱ्यो, कुरो चाहिँ त्यो हो है।
पऱ्यो है सायद। हजुर हजुर। अनि अब दाइको हिजो बर्थडे थियो है, अब आजै भए पनि ढिलो भए पनि ह्याप्पी बर्थडे टु you भन्छु है।
हो भने यो वर्षको लागि हिजो पर्दै ब्रो। Thank you, धेरै धेरै धन्यवाद छ भाइ, thank you. रमाइलो भयो हिजो भक्तपुरतिर गयो एज युजल।
हजुर welcome.
अहिले कति हुन लाग्यो होला, 3-4 वर्ष अझ बढी भइसक्यो होला। हाम्रो विनोद बसजी हुनुहुन्छ होइन, विनोद श्रेष्ठ, उहाँले हो यहाँ बानी लगाउनु भएको।
हजुर
त्यसपछि गयो ओऱ्यो एकैछिन घुम्यो होइन, कलरफुल हुन्छ, रमाइलो।
हजुर हजुर
हिजो मैले त्यहाँ फेसबुक लाइभ पनि गर्ने ट्राई गरेको थिएँ, तर त्यति साह्रो राम्रो क्वालिटी चाहिँ आएन, किनभने त्यहाँनिर नेटवर्क अलिकति झुरझुरै थियो होइन।
हजुर हजुर
आम सरी, तर कस्तो भन्दाखेरि अमेजिङ इन्भाइरोमेन्ट हुन्छ क्या त्यहाँनिर।
हजुर
यो काठमाडौँ उपत्यकामा हुन त ललितपुर, काठमाडौँ, भक्तपुर तिनवटै सहरमा मनाइन्छ, नमनाउने होइन, तर भक्तपुरको चाहिँ अमेजिङली रमाइलो लाग्छ।
हजुर हजुर।
जस मैले हिजो सुनिराखेको थिएँ उता जानुभएको छ भनेर होइन, रेडियो मार्फत नै होइन।
अनि घिन्ताङ केसी पनि तपाईँको चाहिँ पुरा लौरोले टडक टडक ठुक गर्दै पनि नाचिन्छ त्यहाँनिर पुरा होइन।
हजुर हजुर
अनि पुरा र्याली लिएर आउँछ ब्रो। अब यो यसो हेर्दाखेरि के भन्छ त्यसलाई हामीहरूले चाहिँ त्यो पहिला पहिला हुन्छ नि त्यो झ्याली भन्थ्यो नि त होइन, एकदम झाँक्री हो जस्तो क्या तपाईँको होइन, झाँकी झाँकी होइन, त्यस्तो लिएर आउने पुरा हुन्छ नि, त्यहाँ रमाइलो हुन्छ इन्भाइरोमेन्ट।
हजुर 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 हजुर
तर सबभन्दा टेन्सन चाहिँ के हुन्छ नि, त्यहाँ खाने ठाउँ चाहिँ कहीँ पनि खाली हुँदैन ब्रो।
हजुर।
हो नि,
त्यस्तै हो। अब अलि त्यहाँको होइन अब भ्यालीमा अब धेरै पपुलेसन हुन्छ होइन।
हो नि, झन् भक्तपुरको हाकु छोएला बजाउनु पर्छ भनेर गएको होइन, नो चान्स, कहाँ बजाउनु नि ब्रो।
हजुर, अनि बजाउनु भयो त?
अब हाकु छोएला चाहिँ होइन उयो धिमे बाजा बजाएको चाहिँ सुनेर आइयो होइन।
हजुर,
हो नि, लास्टमा बिचरा यो हुन्छ नि बङ्गाराले तपाईँको समोसामा चित्त बुझायो नि हो।
ठिकै छ, त्यति भए पनि पाउनु भएछ नि त होइन।
हो नि, अब त्यही पनि जन्मदिनको दिनमा अब किन होइन तपाईँको एकदम मांसाहारी बनिहालौँ भनेर नि फेरि है, साथीभाइहरूको सरसल्लाहमा त्यस्तो बनिदियो क्या।
हो हजुर हजुर, ठिक छ त।
Okay, thank you Padam Kulung bro, धेरै धेरै धन्यवाद छ। अल the way from Dhankuta बजार अहिलेको लागि झ्याम्मै लाएर है।
हजुर,
ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
मलाई त अब सिरियल्ली गीत सुनौँ न होइन, अब यो फर्स्टको गयो, अब सेकेन्डको सुनौँ न, लाएको माया लाइन नभन होइन।
हो नि, लाको माया लाइन त भन्न पाइँदैन नि, पाइन्छ त?
एकदमै नि, लागेको छ भने एकदम खुलेर भन्ने हो नि, लागेको छु भनेर होइन।
हो नि, पुरा छाती पुरा फुलाएर, हो नि, छाती फुलाएर लाएको हो, तिम्रो के चाहिँ खाएको हो भन्नुपर्छ नि होइन गएर।
हजुर हजुर,
हो नि, लाएको त हो नि यो लाको माया त है।
एकदमै
ड्याममै लाएर ब्रो, यस्तो यस्तो आँटिलो मान्छेहरू चाहिन्छ क्या हामीलाई यो संसारमा। पिलन्दरे साहुहरूको ओभरडोज हुन लागिसक्यो ब्रो
हो नि, एकदमै
है। घुसघुसे.com हुनु हुँदैन, छाती फुलाएर लाको माया लाएको भन्नु ल।
हुनु भएन, एकदम फ्रेङ्कली हो होइन, जे छ त्यो त भनिहाल्ने, त्यो माया जस्तो कुरा त लागेको माया लागेको हो नि होइन।
हो नि, हो नि। अनि ब्रोको चाहिँ लागेको छ कि छैन त माया हौ ब्रो?
अब त्यो त मिलाएर बुझ्नु न है है।
लाको लाको जस्तो मात्र हो कि लाग्न लाएको जस्तो हो कि होइन? होइन, मैले चाहिँ लाएको, उसले चाहिँ थाहा नै नपाएको हो कि हुन्छ नि, त्यस्तो त्यस्तो नि हुन्छ नि त ब्रो कति त।
होइन, मिलाएर बुझ्नु न अब त्यो। खै त्यस्तो त नहुनुपर्ने हो।
होइन है, त्यो लाको माया दुईजना थाहा चाहिँ पाएको होइन त,
थाहा त भयो, त्यो पाएको हो तर
थाहा नपाएको जस्तो गरेर बस्दै है क्या?
अनुहारमा सबै कुराहरू होइन, अब के त्यही हो, मिलाएर बुझ्नु न।
ए ब्रो, क्रिप्टिक ल्याङ्ग्वेजमा दिनुपर्छ क्या तपाईँको। तपाईँ र मैले मात्र बुझे पुगिहाल्यो नि, अरूलाई किन बुझाउनु पऱ्यो त? पर्छ त?
त्यही त, अरूले त सुनेकै छैन होइन।
छैन नि, अरूले कसले सुनेको छ र?
त्यही त, हामी दुईजनाले मात्रै सुनिराखेको छौँ है।
हो नि, अब हामी दुईजनाको कुरा अरू कान थापी थापी सुन्छन्, त्यो समस्या उहाँहरूको, हाम्रो हो र?
अनि त हो नि, हो नि, हो, अरूले सुनेकै छैन होइन।
किन सुनेको त नि होइन? हो नि, किन सुनेको त नि भन्न पाइयो नि त नि, हामी दुईजना गएर।
हो,
अनि उहाँलाई पनि थाहा छ त के ब्रो, उयो हुन्छ नि तपाईँको एकदम देवदास भएर एक्लै एक्लै खास खास पुरा कविताहरू पुरा लेख्दै तकिया मुनि राख्दै वालाहरू हुन्छ नि, त्यस्तो वाला हो कि के वाला हो त ब्रो त्यो?
अब खै मलाई त अलिक भन्नै पो गाह्रो लाग्यो।
ए ब्रो, फेरि लङ्गुर बुर्जा खेले जस्तो नगर्नु न हौ।
यहाँ यस्तो नि, अब यहाँ अरू कसैले अब सुनेकै छैन कि प्रज्वल दाइले मात्रै सुन्यो के भन्दा अलिक कस्तो अप्ठ्यारो लाग्यो क्या।
छैन कि ब्रो? अनि फेरि उयो लङ्गुर बुर्जा खेल्दाखेरि तपाईँको हुन्छ नि दुई तिनवटा घरमा चाहिँ तपाईँको च्याखे थापे जस्तो त छैन होला नि त, एउटाले सुन्दा अर्कोले कुट्न आउने गरेर।
ए होइन, त्यस्तो त कहाँ हुनु, त्यस्तो त हुनु भएन नि।
अनि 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 ब्रो, साथीलाई लाक्को माया लाक्को भन्नु पऱ्यो नि त नि।
हो, भन्छु, भनिराखेको छु नि।
हो नि, तर जे होस् उहाँलाई पनि थाहा छैन त।
अब थाहा छ, थाहा छ, ल मैले भन्ने कुरा फाइनलाइज गर्थेँ।
हो, गुड गुड। अनि उहाँले पनि हो नि, मैले पनि अस्तिदेखि नै मन पराइरहेको थिएँ भन्नु हो के भन्नु हो त?
अब खै
के होइन, के हुन्छ नि तपाईँलाई चाहिँ खुसी खुसी हो म तिमीलाई चाहिँ एकदम माया पिरती चाहिँ लगाएको छु कि, तर अरूलाई चाहिँ नभन ल, अरू भन्नु हो के भन्नु हो? कमन पदम ब्रो, ए सञ्जय यहाँ पुरा कुरा भइरहेको तिमी नआऊ थियो, हामीहरूको पुरा यहाँ हुन्छ नि लभ सिक्रेट निक्लिन लागिरहेको छ, भन्नु न।
हेलो हेलो
ऊ सञ्जय आएको थियो कि यहाँ, मैले सञ्जयलाई पनि बाहिर पठाइदिएँ मैले।
हेलो हेलो,
भन्नु भन्नु, अँ पदमजी भन्नु न।
कस्तो आवाजै क्लियर छैन कि?
अँ जे होस् थाहा छ नि त उहाँलाई पनि।
ए एकदमै एकदमै,
गुड। ल ब्रो, भ्यालेन्टाइन्स डे राम्रोसँग मनाउनु होला है त।
ए त्यो त भइहाल्छ नि।
फेरि ब्रो आउँदो वर्षसम्म त भ्यालेन्टाइन्सको दिनमा त भ्लाट्ट परिरहेको छ कि ट्रेजेडी पऱ्यो भने कथा चाहिँ नभन्नु ल ब्रो, अलिक दिगो दह्रो माया लगाउनुपर्छ लगाएपछि।
सुन्नु न, म अब त्यो भ्यालेन्टाइन त्यो जे छ त्यो होइन, भ्यालेन्टाइन लगायत अरू सबै म फेसबुकतिर होइन पोस्टै हाल्छु नि।
ल पोस्ट आउनुहोस् है त।
अरू के छ त?
अलराइट, thank you. ल ओके, यो लाको माया लाको भनिदिनु भयो है।
हजुर एकदम।
ग्रेट। ल हुल्का उल पाँचजनालाई ड्याङ किट ड्याङ सुनाइदिइहाल्नु ब्रो, अरू थप बोनसमा।
हुल्का हुल ट्याङ्की ट्याङ। अब हजुर लगायत केएफएम सुनेर बसिराख्नुभएका सबैको लागि, अनि अब मेरो बहिनी अमृताको चाहिँ बर्थडे आउँदैछ, एडभान्समा ह्याप्पी बर्थडे टु भन्छु। म सापकोटाको पनि ह्याप्पी बर्थडे टु भन्छु।
र मेरो तर्फबाट चाहिँ हाम्रो पदम कुलुङज्यूको त्यो एकदम हुन्छ नि अर्ध सिक्रेट मायाको लागि यो लाखको माया लाखको होइन नभन, राजु लामा र सुनिता सुब्बाको आवाजमा रहेको यो गीत अहिलेको लागि कार्यक्रम किस नेपाल बुधबारको बसाइमा। The first half is brought you by Sumeru Mart. Okay, कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airwaves at Radio Kantipur Radio राष्ट्रको। The first half is brought you by Sumeru Mart. सातबाट चोक अवस्थित नुनदेखि लिएर सुनसम्म पाउने यो स्थान हो।
Sumeru Mart. Okay, right, अहिलेको लागि भनेदेखि चाहिँ आजको फोन कलतर्फ नै लागौँ। DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. Hello, नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ सर?
केमिकल फर्मुला लखनपुर झापादेखि।
आज केमिकल फर्मुला T square D होइन त?
ल तपाईँलाई belated happy birthday है।
Thank you, thank you bro.
Welcome welcome.
अनि दिपकजी के छ खबरहरू?
खबर खबर एकदम ठिकठाक छ, राम्रो छ, रमाइलो छ, बिन्दास छ। हजुरको के छ?
गजब छ ब्रो। अनि तपाईँको प्रमोसन चाहिँ कहिले हुन्छ दिपक कार्कीजी?
कस्तो प्रमोसन भन्नाले?
तपाईँलाई अब कुराकानी गरेदेखि लिएर होइन के भन्नु, दिपक कार्की होइन, केमिकल आली केमिकल फर्मुला भन्नुहुन्छ होइन तपाईँ?
हजुर त्यसमा प्रमोसन के गर्नु पर्यो र अब?
सर तपाईँ दिपक कार्की मात्र हुनुभयो कि? तपाईँ अब हुन्छ नि दिपक जिप कि, दिपक ट्रक कि, दिपक प्लेन कि,
होइन, दिपक कार्कीमा दिपक कार्की एउटा दिप एके भइसकेको हो नि त।
अनि दिपक जेट कीहरू बन्नु पऱ्यो क्या ब्रो। खालि त्यो पिचिङ र कार्कीमै मात्र बसेर भएन नि ब्रो, कम अन।
सेल्सहरू बढ्दैछन् होइन, म मात्रै बढेको छैन नि त।
अनि त्यही त अब पुरा ट्रक कीहरू हुनु पऱ्यो ब्रो, जेट की हुन्छ नि, ठुल्ठुलो तपाईँको रकेट कीहरू बन्नु पऱ्यो। कम अन ब्रो,
अब त्यसै पछाडि जोड्नु पर्ला जस्तो छ।
जोड्नु पर्ला हुँदैन अब तपाईँको। हजुर अब अलिक ठुलो हुनु ड्याममा परेर भन्दैन। अर्को पालि फोन गर्दा दाइ अब म जिप की बनिसकेँ हुँदैन, दिपक जिप की हो भन्नु छ क्या।
हस् हुन्छ।
अनि के छ लखनपुर झापातिरको खबर के छ नयाँ नौलो?
खबर खबर नयाँ नौलो त खासै केही छैन। यतिखेर पानी ढिलो परेकोले रोपाइ अलिक ढिलो ढिलो भइसकेको छ होइन। अनि त्यसमाथि भनेको अरू त खासै केही छैन। अब के हुने र, त्यस्तै हो, सब चलिरहेछ।
ए पानी ढिलो परेको हुनाले रोपाइ पनि ढिलो भयो
पानी नलाग्ने ठाउँमा त मोटर प्रायः त मोटरबाट हो, नलाग्ने ठाउँहरूमा चाहिँ ढिलो ढिलै भयो नि।
है। त्यो पम्प चलाउँदाखेरि कस्तो मजाको आवाज आउँछ नि तराईतिर, टुक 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 पुप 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 होला है, है पुप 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 होला के।
टुक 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 अहिले छैन टुक टुक, त्यो हराइसक्यो त्यो। अब
अनि त्यो त रमाइलो लाग्थ्यो ब्रो मलाई, साँच्ची हो।
रमाइलो होइन, कुनै कुनै कस्तो हुन्छ भने अब लाइन नपुगेको ठाउँमा चाहिँ छ पनि होइन, लाइन पुगेको ठाउँमा चाहिँ छैन अहिले।
हजुर
अब प्राय मोटर नै सजिलो हुन्छ, त्यही भएर टुकटुक पेट्रोल डिजेल कहाँ खोज्न जाने, चलाउनु गाह्रो है।
बोर हो नि है।
त्यही भएर टुकटुक हराइसक्यो छ। हाम्रो गाउँमा दुईवटा छ अहिले पनि, अझै पनि।
ए भनेपछि यो पनि तपाईँको पुप पुप हराउनु श्रेय पनि हाम्रो कुलमानजीलाई नै जान्छ कि क्या हो?
कुलमान सिंहलाई जान्छ
जाँदैन
जान्छ जान्छ।
है?
अनि अरू त जाने, अरूलाई जाने कुरै भएन नि, उहाँलाई नगई।
हो नि है। त्यसमाथि पनि तपाईँको हुन्छ नि कता कता त आजकल मलाई खुसखुस खुसखुस लाएर हुन्छ नि थाहा नपाउने तालले यहाँ तपाईँको हुन्छ नि त्यो पछाडितिर यस्तो लोड सेडिङहरू घुसाउनु खोजेको जस्तो चाहिँ लाग्छ।
हजुर
यतातिर जान्छ क्या तपाईँको बेला बेलामा छ्यास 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 लाएर बत्ती होइन, अघोषित के है।
अघोषित। हजुर
मान्छेहरू लास्ट बाटो छ नि खास
बाटो नभएर काम छैन नि त हो।
होइन। तपाईँको बाटो त हुने ठिक छ कि, तर बाटो हुने र धुर्त हुनेमा फरक छ नि त फेरि होइन।
धुर्त बाटो भयो भने चाहिँ गाह्रो पर्छ, बाटो मात्रै भयो भने ठिकै हुन्छ।
होइन साँच्ची हामीहरूकोमा चाहिँ तपाईँको बाटो चाहिँ होइन, धुर्त बाटोहरू धेरै भएर यस्तो झम्पट भएको जस्तो लाग्छ क्या मलाई। तपाईँलाई के लाग्छ भन्नु त?
हो नि त हो।
होइन
होइन पुरा अब धुर्त बाटोहरूले अब चलाखी गर्छन् होइन, बाटोहरूले अब राम्रो राम्रो काम पनि त गरिरहेछन् नि।
हो नि
अब राम्रो काम नराम्रो काम
होइन। राम्रो राम्रो काम गर्ने त आफ्नो ठाउँमा छ कि, तर त तपाईँको राम्रो काम गर्ने चाहिँ तपाईँको बाटाहरूलाई पनि होइन, यो धुर्तहरूले क्या तपाईँको यस्तो चिप्लाङटाङ ढ्याङ खुवाइदिन्छन् कि होइन बिचरा त्यो।
त्यही त, खुट्टा तान्छन् पछाडि बसेर, त्यही भएर गाह्रो।
अनि तपाईँको हुन्छ नि त्यो भन्छ नि तपाईँको लाटो लड्छ एक बलड्याङ, बाटो लड्छ चार बलड्याङ भनेको जस्तो होइन। अर्को धुर्त बाटोले आएर 16 बलड्याङ लडाइन्छ हौ त्यो बाटोलाई यहाँनिर।
त्यही हो, लडाइन्छन्, उठ्नै नसक्ने गरी लडाउँछन्, के गर्नु लडाएपछि।
अरे तपाईँको दिनो पनि यस्तो दिनो भ्याच चलाएर भ्याच दिएपछि गइगयो त अब सिद्धो तपाईँको हुन्छ नि। नकआउटको 10 काउन्ट गरेर राख्नु पर्दैन सर, गयो ऊ सिद्धो अब फ्ल्याट आउट है।
गयो गयो गयो। हजुर
होइन तपाईँको त्यस्तै छ, तपाईँ के गर्ने अब, खतरा खतरा छ हेर्नुहोस् है। अब
खतरा खतरा छ। अब नेपाल हो नि त।
नेपाल हो सर, सम्झिनुहोस् फेरि, Buddha was born in Nepal.
त्यो चाहिँ बिर्सिनु हुँदैन।
ए त्यो बिर्स्यो भनेदेखि तपाईँको नागरिकता खारिज हुनसक्छ सर। हो साँच्ची हो, ए चान्सेस छैन नि ब्रो होइन।
हजुर खारिज नगरौँ अहिले नै।
सगरमाथाको देश, वीर गोर्खालीको देश भन्दा अझ important Buddha was born in Nepal. यदि यो चिज तपाईँलाई हेक्का छैन भनेदेखि तपाईँ खारेज हुनसक्छ, साँच्ची हो।
बुद्ध
तर मलाई सोध्नु मन लाग्छ होइन, कहिलेकाहीँ चाहिँ मलाई सोध्नु मन लाग्छ साँच्ची हो, Buddha was born in Nepal भन्छन् नि होइन, सो what?
थाहा छ मलाई।
So what? अब हुन्छ नि तपाईँको हामीहरूकोमा के महिनामा तपाईँको ए Buddha was born in Nepal, अब तपाईँलाई महिनाको 30,000 रुपियाँ बोनस आउनेवाला छ भने कसैले भन्नेवाला छ?
छैन।
Good. Anyway, Buddha was born in Nepal.
Buddha was born Nepal भन्यो बस्यो नि।
Yes, Buddha was born in Nepal. So was Deepak Karki, so was Deepak Sapkota, so was Prajwal Khadka, होइन?
Buddha so Sapkota Prajwal Khadka
Yes, yes, and so was Prachanda.
Baburam.
Yes, so was, होइन, so was Hisila Yami. Okay, anyway, bro, thank you very much all the way from Lakhanpur Jhapa. ल गीत रोजिहाल्नुहोस् त।
Welcome.
एक नम्बरकै गीत बजाइदिनु न।
गइसक्यो ब्रो, एक नम्बरको त अघि सिल्टीमुर खुवाइसक्यौँ हामीहरूले। दुई नम्बर।
होइन, सेकेन्ड मैले फर्स्ट झलक सुनिनँ, सेकेन्डचोटि झलक बजाउँदाखेरि एक नम्बरमा गीत बजाएको
ए ब्रो, यो सेकेन्डवाला झलकको फर्स्ट गीत चाहिँ कुन चाहिँ छ त? Deepak DJ. Hello, yes, okay okay, टाउको हल्लाउनु।
होइन, नेपाली पप गीत छ होइन, मेल भोइसमा मैले ठ्याक्कै गीत बिर्सेँ।
हजुर हजुर, मेल भएछ प्रीति बसीवाला हो क्या है? हो, प्रीति बसी निमा रुम्बाको आवाजमा रहेको हो है।
हजुर हजुर
हो हो हो, यो चाहिँ तपाईँको अहिले फर्स्ट हाफमा हामीले सुनाउनु भ्याएन भने सेकेन्ड हाफमा चाहिँ हामी पक्कै लटरम्म सुनाइन्छु ल।
हुन्छ।
ओके, यस, दिपक जिप्की, ल भन्नुहोस्, आज तपाईँको प्रमोसन भएको छ,
प्रपोजल भन्नुभयो त फर्स्टमा त प्रज्वल खड्का, धनु विष्ट र बालिका मगरलाई बिलेटेड ह्याप्पी बर्थडे, तिनजना गाई जात्रेहरूलाई होइन
तिनजना जानुभयो। Thank you, yes yes, thank you very much.
welcome. अनि साथी भन्नुभयो त प्यारो साथी अनलाइनमा सुन्दै होला थालिका मगर युएसतिर, अनि आर्यन पनि दुबईतिर, अनि मेरो भाइ छ दुबईतिर दिनेश कार्की, अनि धेरै साथीहरू हुनुहुन्छ। डोर विक्रमले नि अनलाइन सुन्दै होला, जति साथीहरूले मलाई चिन्नुहुन्छ। अनि भक्तपुरको बोस विनोदलाई भन्नुभयो है।
Okay, thank you, धेरै धेरै धन्यवाद छ। All the way from Lakhanpur Jhapa, उहाँ फरकवाला लखनपुर हो कि उहीवाला लखनपुर हो थाहा छैन। That was Deepak जिप्की, उहाँ कार्कीबाट प्रमोटेड भइसक्नु भएको छ। ओके, र उहाँले रोज्नु भएको छ निमा रुमाको आवाजमा यो गीत, जुन गीत हामीहरू सेकेन्ड हाफको फर्स्ट गीतको रूपमा राख्ने नै छौँ। र अहिलेको लागि भनेदेखि यो फर्स्ट हाफको अन्त्य भएको जानकारी गराउन चाहन्छु म। And the first half was brought to you by Sumeru Mart, सातबाटो चोक अवस्थित सुमेरु मार्ट, जहाँ तपाईँले नुनदेखि लिएर सुनसम्म पाउन सक्नुहुनेछ। Ample parking space and well variety of choices. If you're on the mood of shopping spree, why not go out and try this place? Well, यो भन्दै अहिलेको लागि भने फर्स्ट हाफको अन्त्य भएको घोषणा गर्दैछु म Prajwal. And still on controls, yes, DJ Deepak, all the way from Dhulikhel Kavre. र यो कान्तिपुर डायरीको फ्रेस अपडेट पछि we will meet again. You stay tuned to Radio Kantipur, Radio Rashtrako. Okay, कार्यक्रम किस नेपाल बुधबारको बसाइ सेकेन्ड हाफ यहाँलाई पुनः स्वागत गर्न चाहन्छु म Prajwal, still on the microphone and on control still DJ Deepak, all the way from Dhulikhel Kavre. र छेउमा हुनुहुन्छ 2:30तिर ready to jump on to that hot seat. Well, DJ Rabi the underground Kabi, all the way from Sitapaila Kathmandu. र यो फर्स्ट ब्रेकमा जानुभन्दा अगाडि यहाँनिर केही मेसेजहरू छन्, त्यो लिनतर्फ लागौँ, फेसबुक पेजतर्फ लाग्दैछु। शीतल आयो सिम योङहाङ लेख्नुहुन्छ, नमस्ते प्रज्वल दाई, म इजरायलबाट दाई, अब बज्ने गीत झापामा हुने मेरो सबै फ्यामिलीलाई र युएसए न्युयोर्कमा हुनुहुन्छ हस्बेन्डलाई सुनाउन चाहन्छु, मिस you all भनेर लेख्नुहुन्छ शिलाजी। अरे शिला युसिम योङहाङ र मिडिया प्रेमी अन्जु मोक्तान लेख्नुहुन्छ, हेलो नमस्ते, मी अल स्टार मिडिया ग्रुपको मेम्बर अन्जु मोक्तान काठमाडौँ कोटेश्वरबाट। साथीहरू सोनु दर्लामी मगर, तिलक मगर, कुमार बायुङ पूर्वेली, भरत रिजाल, विनोद श्रेष्ठ, निश्चल नरेश, list goes on. र श्रेया मोक्तानसम्मको साथीहरूलाई उहाँले सम्झिनु भएको छ र उहाँलाई अन्जु मोक्तान भनेर चिन्ने सबै साथीहरूको लागि। एन्ड त्रिलोक त्रिवेणी राई लेख्नुहुन्छ, जानुका वालिङ राई, सृजना राई, प्रतिमा स्पर्शी, पार्वती खत्री पारू, लक्ष्मी राई, नुयाङ निश्चल, स्मृति राई, मगर लिसा अनि लिस्ट लामो छ, थुप्रै साथीहरूलाई सम्झिनु भएको छ। अशोक राई लेख्नुहुन्छ, हेलो नमस्ते प्रज्वल दाई, दुबईदेखि अशोक राई, के छ खबर तपाईँको? Upcoming song dedicated to Varun Chanchale, Suresh Shakya, Chhaya Rai, अबिताले, त्यस्तै गरेर मौसको माया, पार्वती खत्री पारू, कबिन तामाङ लगायत सम्पूर्ण साथीहरूलाई भनेर लेख्नु भएको छ। अनि केशव बुढाथोकीज्यूको अघि मैले मेसेज हेरिहालेँ। लता श्रेष्ठजी लेख्नुहुन्छ, दर्शन लता श्रेष्ठ भोजपुर now Chabahil Kathmandu all फ्रेन्ड्सलाई अब बज्ने गीत इन्जोय गर्नु होला भन्न चाहन्छु अनि हजुरको लागि पनि है भन्नुहोस्। Thank you very much. And Chakrabantwa Rai लेख्नुहुन्छ, नमस्कार प्रज्वल सर, अनि हिजो जन्मदिन मनाउने प्रज्वल खड्कालाई जन्मदिनको लाखौँ लाख शुभकामना। Thank you, धेरै धेरै धन्यवाद छ। म मात्रै नभए धेरै प्रज्वलले पनि हिजो जन्मदिन मनायो होला। Well, all of you out there, well, happy belated birthday. अनि त्यसै गरी शुभकामना। अनि भोजपुरमा रहने मेरो घर परिवार, आफन्त र संसारमा हरेक ठाउँबाट के छ नेपाल सुनेर बस्नुहुने मिडिया प्रेमी साथीहरूलाई मिठो झरिलो सम्झना छ। म चक्रबान्तवा राईको तर्फबाट भनिदिने जिम्मा प्रज्वलज्यूलाई छोड्दै बिदा भयो, नमस्कार भन्नुहुन्छ। Thank you very much Chakraji. त्यसै गरी गीता केसीजी लेख्नुहुन्छ, सुदन पदम, राजेश कुमार, वरुण राई, अशोक, पार्वती लक्ष्मी घायल, रमा, सुजिता, समीक्षा, अर्मिता खड्कालाई गुड डे भन्नुहुन्छ। छाया राई लेख्नुहुन्छ, दाई नमस्ते, म छाया, अघि मैले पढिसकेँ यता सातो बाटोबाट भने। सम्झना लिम्बू राई सेवारो दाई, म सम्झना लिम्बू फ्रम तेह्रथुम, अब बज्ने सङ सबै साथीहरूलाई बाई भन्नुहुन्छ। राई चञ्चली, राईनी चञ्चली लेख्नुहुन्छ, हेलो नमस्ते, it's me Mamata Rai from Khotang, upcoming song dedicated गर्नुपर्दा भरत रिजाल, त्रिलोक त्रिवेणी, ममता घिमिरे, सुरज बराल, वरुण चञ्चले, निश्चल, निशान बान्तवा, लोकमाया सुनवार, चक्र बान्तवा, Prakash Luitel, Gita KC, all of you भनेर लेख्नुहुन्छ। अघि नै मैले राई अशोकजीको पनि पढिसकेको छु। And Sunil Bhattarai, all good छ bro from Dhankuta, upcoming song तपाईँ केएफएम एन्ड अललाई कलेजोबाटै सम्झेको छु। अघि नै मैले पढिहालेँ क्या हो। एन्ड नवराज दाहाल लेख्नुहुन्छ, के छ नेपाल प्रज्वल नमस्ते, म नवराज साउदीबाट। वेल नवराजजी and Gaurav Tamang miss you all भनेर लेख्नुहुन्छ।
On this note, Jalandiya Sherpajiको यो message पढ्दै we'll take the first break of the second half. From one, it's me, Jalandiya Sherpa from Ilam, and today miss all my friends who know me. As simple as that. Thank you very much. अहिलेको लागि we'll take the first break of the second half र सेकेन्ड हाफमा हामीहरू कन्टिन्यू गर्नेछौँ till about 3 o'clock. Alright, you stay tuned to Radio Kantipur, Radio राष्ट्रको कार्यक्रम के छ नेपाल, बुधबारको बसाइ। कार्यक्रम के छ नेपाल बुधबारको बसाइ र आवाजमा केही परिवर्तन आयो होला पक्कै पनि, किनभने controls Ravi the Underground Kavi all the way from Sitapaila, Kathmandu, the man with a happy face, of course. Yes, Ravi, अब सोध्नुपर्छ तिमीलाई के के उड्छ नि त हौ झ्यालबाट भनेर। That is the question of the century, bro. अनि के उड्यो त झ्यालबाट? Okay, अहिलेको लागि ब्याक टु मङ्गलमान। यो 55 41 906, high five with the thumbs up, phone गर्न सक्नुहुनेछ र तपाईँहरूको फेसबुकमा आएका मेसेजहरू पनि लिइरहेको छु मैले समय अनुकूल लाउँदै। अहिलेको लागि भनेदेखि फोन कलतर्फ नै लागौँ। Please pass it on Ravi the Underground Kavi all the way from Sitapaila, Kathmandu. Hello
हजुर नमस्ते।
हजुर, नमस्कार नमस्कार भन्नुहोस् हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
बिना मगर।
बिना मगरजी, के छ खबर?
ठिकै छ, धान रोप्न धमाधम छ यतातिर।
ए ल हो र, भर्खरै हामीहरूकोतिर त धान गोडी पनि सकिसक्यो हौ।
हो नि, भर्खर पानी पऱ्यो, कोही गइसक्यो, कोही बाँकी छ पानी नपरेर।
हो, अनि तपाईँहरूकोतिर त्यो पुकपुके पम्प चल्दैन त अब पानी नहुँदाखेरि पनि?
हो नि। होइन, अहिले त मोटरहरू हुन्छ कि, मोटरबाट अब पुग्दैन नि त सबै ठाउँ,
हजुर ठिकै छ, मोटरबाट अब नपुगेदेखि अब तपाईँको सरकारलाई अब विज्ञप्ति पठाउनु पऱ्यो तपाईँहरूले, हामीलाई हेलिकप्टरको व्यवस्था गर्दै, किनभने मोटरबाट चलेन हामीहरूको पानीको।
अनि त्यही भएर बाटो त बनाउन सक्दैन मजाले होइन।
अनि प्लेनबाट चाहियो कि विदेशतिर हो नि?
के त्यस्तो अब व्यक्तिगत त त्यस्तो हेलिकप्टरहरू ल्याइदिएला र।
तपाईँको विदेशमा अब औषधि छर्नलाई तपाईँको प्लेन चलाउँछ भनेदेखि हाम्रोमा पानी छर्न किन नचलाउने भनेर हुन्छ नि तपाईँहरू आउनु पर्ने नि डेलिगेसन। अनि जलस्रोतमा दोस्रो धनी देश, हामीहरूको प्लेनबाट हामीलाई पानी हालिदिनु पऱ्यो, हामीहरूको पुकपुके पम्प पनि चल्दैन आजकल भनेर।
अनि हजुर चल्छ त्यस्तो पनि, हुन्डी भन्छ,
हो नि, हजुरआमालाई अगाडि लगाएर आउनुहोस् न एकचोटि बालुवाटारतिर जानुहोस्
खेदार्नु मात्रै हुन्छ हजुरआमाले फेरि।
है। होइन, हजुरआमालाई त खेदाउनु, उहाँ नै प्रधानमन्त्री उहाँ हजुरआमालाई देखाइदिनु, लौरो लिएर लखट्नुले ठिक्क हुन्छ होइन। हो नि, कडा हुनुहुन्छ नि हजुरआमा त फेरि।
हजुरआमा त कडा हुनुहुन्छ नि।
हो नि, अनि उहाँलाई के नि होइन, केही छैन, ए हामीले त तिम्रो जस्तो फिस्टाहरू धेरै देखिसकेको भनेर होइन।
हजुर
100 वर्ष नागिसकेको मान्छे पो त अझ कुरा गर्छ तिमीहरू हाम्रो पालोमा।
त्यही त, अनि अब फेरि आउँदैछ नि त 24 भदौको।
भदौको 24 गते 101 पुग्नुहुन्छ हो?
हो नि,
ओहो ल, भदौको 1 गते त उसो सम्झिनु पऱ्यो नि त उहाँलाई होइन। भदौको 24, भदौको 24 गते 101 होइन त?
1 गते 24 गते, 24 गते। हजुर
भाग्यमानी, साह्रै भाग्यमानी हौ मान्छेले। हुन त कस्तो भने अब उमेर बढ्दै गएपछि बुढो बुढो भइयो, कस्तो दुःख पाइयो, बुढेसकालमा यस्तो हुने रहेछ भन्छन् होइन।
हो नि। हजुर
तर बिर्सिनु भएन क्या, त्यो बुढेसकाल अनुभव गर्न पाउने भाग्यमानीहरू थोरै मात्र हुन्छन्, थोरै त होइन। अब तपाईँको हुन्छ अझ यस्तरी मजाले लटरम्मै छिप्पेकै बुढेसकाल अब अनुभव गर्न पाउँदा धेरै थोरै हुन्छन् नि है।
हजुर
र यो बुढेसकाल देख्न पाउनु चाहिँ अभिशाप होइन, यो त भाग्य हो
हजुर
है। धेरैजना गर्वमै तुइएका छन् कि कसो हो नि बिनाजी?
हो नि।
ल भन्नुहोस्, अरू के छ त नयाँ नौलो दरवेसातिरको?
हजुर अहिले त नगरपालिका भइसक्यो,
ए नगरपालिका के भयो अरे? नगरपालिका चाहिँ?
रङ्गेली नगरपालिका।
ओहो, तपाईँको प्रश्न सुन्ने के भयो? रङ्गेली,
हजुर नगरपालिका।
रङ्गेली नगरपालिका?
हजुर
आइछ, रङ्गिन होला नि त यसो त सिस्टर। के उही हुन्छ नि, पुरानो
त्यस्तो खासै रङ्गिन पनि हुँदैन, छैन खासै, ठिकै छ।
पुरानो रक्सी नयाँ बोतल मात्र हो क्या हो है।
हो नि। हजुर
अनि त्यो तपाईँको अब हुन्छ पहिलाको दरबेसा अब अहिले रङ्गेली नगरपालिका बन्दाखेरि तपाईँले चाहिँ पर्सनली के अनुभव गर्नुभएको छ, के चाहिँ परिवर्तन भयो त भन्नुहोस्?
खै त्यस्तो खासै परिवर्तन त लागेको छैन होइन।
किन तपाईँहरूको मालपोत बुझाउने बेला भइसकेको छैन होला हो?
नानी पुरानो अब बुझाउने बेला पनि भएको छैन, त्यही भएर होला सायद।
एकीकृत सम्पत्ति विवरण बुझाएर तपाईँहरूले चाहिँ लिएर गएर नगरपालिकालाई जब कर बुझाउने बेला हुन्छ त्यो बेलामा अनुभव गर्नुहुन्छ होला तपाईँहरूले, बुझ्नु न। तपाईँ पहिलाको दरबेसा गाविस र अहिलेको रङ्गेली नगरपालिकाको अन्तर क्या तपाईँको होइन?
हजुर अब परिवर्तन भन्दाखेरि चाहिँ अस्ति भोट दिँदाखेरि चाहिँ होइन नगरपालिका भनेर परिचय पत्रमा आएको थियो, त्यही हो।
हजुर हो।
हजुर
अनि के थियो तपाईँको परिचय पत्र पहिलाको भन्दा अलिकति ठुलो भारी केही थियो कि होइन? अब हो नि, अब गाविसको भन्दा फरक हुनु पऱ्यो नि।
त्यस्तो भारी पनि थिएन, हल्को पनि थिएन, त्यसो सेम सेम नै थियो।
हजुर सेम नै थियो।
हजुर
अनि तपाईँले अब त्यो हुन्छ नगरपालिकाको नगरवासीको हिसाबले तपाईँले भोट खसाल्न जाँदा तपाईँ एकजनाको भोट 1.5वटा भोट गन्ने कि 2वटा भोट गन्ने कि त्यस्तो केही थियो? अब यो त नगरपालिकाको मान्छे पो त हो त होइन, उसको त बिना मगरको त एउटा भोट त दुईवटा पो त हुन्छ त भयो कि?
होइन त्यो चाहिँ गर्ने होइन, अब छाप चाहिँ 7वटा लगाएको होइन, त्यो चाहिँ गर्ने होला।
हजुर 7वटा चाहिँ लगाउनु भयो।
हो नि,
मतपत्रमा होइन होला, मतपत्रिकामा चाहिँ होला
मतपत्र होइन त, मत अब त्यसमै होला।
है। मतपत्रिका थियो नि त त्यो त।
अन्त नि पत्रिका नै जतिकै थियो, ठुलो के अरे कान्तिपुर जत्रो थियो
हो नि साँच्ची, म पनि गएर हुन्छ नि पल्टाएर हेर्दा कान्तिपुर पल्टाएको कि मतपत्रिका पल्टाएको मलाई थाहा भएन, साँच्ची हो। कन्फ्युज भयो म एकैछिन। आमामा कतिवटा मात्र हो यो हुन्छ नि। फेरि त्यो तपाईँको हो नि,
त्यो मत के अरे मत पेटीका बक्स हुन्छ नि, त्यसलाई त 5वटाले नै भरियो होला सायद।
अनि त्यो तपाईँको हुन्छ नि फेरि त्यो मत चिन्हहरू पनि होइन, त्यहाँनिर पुरा किर्काउले के हुन्छ नि, किन I glass लिएर आउनु पर्ने रहेछ जस्तो भएको नि।
अन्त नि
अनि हजुरआमाले भोट खसाल्नुभयो कि भएन?
हजुरआमाले खसाल्नु भएन, हजुरआमाको त्यतिखेर बिमारी हुनुहुन्थ्यो होइन।
हजुर, के हजुरआमा लगाइरहेछ खान्छ, म त जान्न भन्नु हो।
होइन त्यसो त होइन कि त्यो परिचय पत्र बनाउनु हुने बेलामा बिमारी हुनुहुन्थ्यो नि, त्यही भएर अनि जानुभयो,
हजुर, ए लु त आनन्दै भएछ जे होस्।
आनन्द भयो।
अनि जे होस् तपाईँले भोट खसाल्नु भएकोले नै जित्नुभयो होइन त त्यतातिर?
होइन त्यस्तो त भएन नि।
ए सिस्टर, हेलो बिनाजी, तपाईँ गल्ती नगर्नुहोस् न यस्तो, तपाईँ यस्तो गल्ती नगर्नुहोस् क्या, त्यो पनि राष्ट्रिय रेडियोमा।
हजुर हजुर हजुर,
हो, मैले जसलाई भोट खसालेको उसैले जित्या भन्नुपर्छ।
होइन झुटो त बोल्नु हुँदैन नि त।
हेलो ए बिनाजी, तपाईँलाई पछि गएर सहज हिसाबमा काम बनाउनु छ कि छैन?
हजुर छ न त, होइन एक दुईजनाले त त्यस्तो सबैजनाले त जित्नु भएन नि त, एकजना दुईजनाले त जित्नु भयो।
कुर्सीमा गएर जे होस् तपाईँले नै भोट खसालेकोले जितेको हो नि त होइन?
हजुर हो नि।
हो हो भन्नु चल जोडले। हो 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 ठ्याक्कै हो भन्नुपर्छ। हो ठिक ठिक ठिक। के गर्छ रवि, तिमीले पनि तिम्रो सीता पाइलामा तिमीले जसलाई भोट खसालेको उसैले जितेको होइन त? हो ठिक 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 हो अरे होला, गजब भनेको। हो मैले पनि यहाँ तपाईँको जसलाई भोट खसालेको उसैले जितेको हो, ठिक ठिक, त्यसमा कुनै तपाईँको स्वभाव हुँदैन।
हजुर त्यही अहिले भर्खर पानी पऱ्यो क्या हाम्रोतिर त, भर्खर रोप्न धमाधम।
तर साँच्ची जित्नु। हजुर
अहिले अब हामी त 8 बजीतिर जान्छौँ होइन, अनि 12 बजी आउँछौँ, अब फेरि 3 बजी जान्छौँ, भरे फेरि 6 बजी आउँछौँ।
हजुर, ए गजब गजब
हाम्रोतिरको विशेषता त्यही हो।
होइन, गजब। अब तपाईँको अब के गर्ने हेर्नुहोस् न, अब कृषि प्रधान, कृषि श्रेष्ठ होइन, कृषि महर्जन जे भने पनि अब हामीहरू अब कृषिलाई नै एकदम प्राथमिकता दिने देश पऱ्यौँ होइन। हामी जनताले त कृषिलाई प्राथमिकता दिन्छौँ हजुर, तर के गर्ने अब नीति निर्माताहरूको प्राथमिकताको सूचीमा परिँदैन रहेछ।
हजुर हो नि, जतिखेर भए पनि अब रोप्नै पऱ्यो होइन। हजुर
केही छैन केही छैन। ल तपाईँको त्यहाँ मेहनत जारी राख्नुहोस्।
हजुर,
आज घरमा बसेर हजुरआमाको खाजा बनाउने ड्युटी त होइन नि?
हजुरआमाले मान्नुहुन्छ, अहिले हजुरआमालाई दिने बेला भइसक्यो।
खोइ कहाँ हुनुहुन्छ हजुरआमा? एकचोटि ल्याउनु त हेलो हजुरआमा भनौँ न एकचोटि।
हजुरआमा उता त जानुभएको छ, बाहिरतिर हुनुहुन्छ।
ए हो, अब तपाईँको 4 हप्तापछि पाला आउँदाखेरि हजुरआमाको छेउबाट फोन गर्नुहोस् ल।
हजुर हुन्छ, हजुरआमा फेरि एकछिन बस्नुहुन्न कि घरमा, हिँडेको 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 हिँडेकै गर्नुहुन्छ।
हजुर, ए केही छैन नि त बिनाजी, त्यही भएर त तपाईँको मोबाइल फोनको आविष्कार भयो त, थोरै ल्यान्डलाइनमा कुरा गर्ने हो त, मोबाइल फोन किन त होइन?
अनि
हजुरआमालाई पिछा गर्दै फोन गर, हजुरआमा सुन्नुहोस् न, हो नि हजुरआमा सुन्नुहोस् न, म त्यही बोलेको हो क्या, त्यो तपाईँलाई झर्को लाग्छ नि त्यही हो क्या।
हजुरआमाको पछि पछि हिँड्नु हुँदैन नि त।
म हजुरआमा सुन्नु न हजुरआमा भनेर होइन। ल नेक्स्ट टाइम हजुरआमासँगै बसेर फोन गर्नु ल।
हस् हुन्छ।
हस्, thank you, धेरै धेरै धन्यवाद छ बिना मगरज्यू, अल the way from Rangeli नगरपालिका, भूतपूर्व दरबेसा। ठिस है।
हजुर
अब कर तिर्ने बेलामा चाहिँ खल्तीले देखा जाएका अरू भनेर त्यस्तै हो, ढिस ढिस। त्यो बेलामा थाहा हुन्छ तपाईँलाई अपग्रेडेड हुँदा के हुँदो रहेछ, गाउँपालिकाबाट गाउँ गाविसबाट नगरपालिका भन्दा है।
हजुर, अलिअलि अब बाटो साटो बन्दैछ, नगरपालिका भनेको त्यही अलिअलि सुधार हुँदैछ, त्यही हो।
बाटो साटो बन्दैछ,
हजुर गिटी सिटी झारेर।
सोध्नुहोस् तपाईँहरूले। अब यो बाटोमा तपाईँहरूको कति फिटको चाहिँ हुन्छ नि खाल्टो बनाउने योजना छ, 2 फिट 3 फिट भनेर बुझ्नु भएन।
ए अब हामी के भन्नु, हामी जनताले पनि त अलिअलि खाल्टो छ भने त अलिअलि पुर्न पनि पऱ्यो होइन।
खाल्टोहरूको साइजको बारेमा तपाईँले के सोच्नु भएको छ? हो, तर पुर्नको लागि चाहिँ के चलाउने होला भन्नुहोस् त?
अनि अलिक पानी जाने छ भने अलिअलि काटिदिनु, अनि पानी जाने छ भने अलिअलि काटी पनि दिनु पऱ्यो, त्यही हो।
हो है, हो नि, तपाईँले आइडिया त राम्रै दिनुभयो।
अनि त्यो अस्ति मैले भनेको थिएँ नि, पुल भनेको थिएँ नि, पुल पनि बनिसक्यो, राम्रो भयो।
हजुर हजुर हजुर, ए पुल पनि बनिसक्यो, आशा गरौँ तपाईँको हुन्छ नि यो बर्खामा नबगोस् है।
अँ राम्रो भयो अहिले। अँ बग्दैन, बग्न त होइन, सबै अब उनीहरू के अरे ढुङ्गा जाली गरेको छ नि त।
हजुर, अँ ग्याबिन जाली लगाएर ग्रेट।
हजुर राम्रो बनाएको छ यसपालि, पुलहरू पनि भयो होइन। अब 3 वर्ष लाएर बनाइसक्यो,
केही होला जस्तो छ है, केही होला जस्तो छ।
केही होला जस्तो छ अब चाहिँ।
लु हामीहरू आशावादी छौँ जे होस्।
हजुर
धन्यवाद, धेरै धेरै धन्यवाद छ बिना मगरज्यूलाई। भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
सञ्जय श्रेष्ठको होइन, सञ्जय श्रेष्ठको
हजुर, सन्जु श्रेष्ठको,
हे मेरी अन्जन मायालु।
ए सञ्जय श्रेष्ठको, यस अझ भन्नुपर्दा the cross रोड्सको, सञ्जय श्रेष्ठको ब्यान्ड थियो बुझ्नु भएन, the cross roads भन्ने होइन, the cross रोड्सको हार्मोनी एल्बमबाट लिएको छौँ।
हजुर हजुर हजुर,
यस अन्जान मायालु।
हजुर।
ल अन्जान मायालुलाई
अनि हजुरलाई अब ढिलो भए पनि ह्याप्पी बर्थडे टु you है।
Thank you, धेरै धेरै धन्यवाद छ बिनाजी।
अनि हिजो बालिका पुलाली मगरको पनि जन्मदिन थियो, उसलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि मेरो भाइ अमित ठकुरीको पनि जन्मदिन थियो, उसलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
ओ सगाई जात्रे उहाँलाई पनि धन्यवाद, उहाँलाई पनि शुभकामना।
अनि धनु विष्टको पनि जन्मदिन थियो, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि सम्पूर्णलाई आउँदै गरेको जन्मदिनको धेरै धेरै शुभकामना भन्दै बाई बाई।
ल मेरो तर्फबाट बिना मगर्जीको तर्फबाट होइन एडभान्समा ह्याप्पी न्यु इयर पनि है त। Thank you very much Bina Magarji, all the way from Rangeli नगरपालिका, भूतपूर्व दरबेसा। वेल उहाँले रोज्नु भएको छ द क्रसवर्ड्सको यो गीत है मेरी अन्जान मायालु, here on Radio Kantipur, radio राष्ट्रको कार्यक्रम के छ नेपाल, बुधबारको बसाइ। Enjoy this. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur, radio राष्ट्रको फुल अन चार्ज re-energize बस र nearing the end of the show. Phone गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो telephone number. High five with a thumbs up. अनि फेसबुकमा आएका मेसेजहरू पनि समयले साथ दिएसम्मको लागि म यहाँ इन्क्लुड गर्ने नै छु। तर अहिलेको लागि भनेदेखि लागौँ नेक्स्ट अप टेलिफोन कलतर्फ। DJ Rabi down ground Kabi, please pass it on. सुन्नु को हुनुहुन्छ कहाँदेखि अहिलेको लागि? हेलो हेलो,
हेलो नमस्ते प्रज्वल दाई, बिलेटेड ह्याप्पी बर्थडे।
Thank you, नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट रेहाङमा राई।
रिहाङमा राई।
हजुर
रिहाङमा राई चाहिँ तपाईँको नाम चाहिँ मन पर्यो मलाई।
हो र दाई?
हो साँच्ची रिहाङमा कहिले सुनेको थिइनँ यो नाम मैले।
हस् हुन्छ दाई, त्यसो भए तपाईँलाई thank you.
Yeah most welcome. र तपाईँको नाम चाहिँ कसले राखिदिनु हो?
हजुर
राम्रो नाम राखिदिनु होस् रिहाङमा।
हजुर,
ग्रेट। अनि रिहाङमा चाहिँ के गर्नुहुन्छ तपाईँ?
म त केही पनि गर्दिनँ, म हजुरसँग बोल्ने काम गर्छु।
साँच्ची हो फुल टाइम काम नै यही हो तपाईँको?
हजुर
फुल टाइम काम नै हो तपाईँको यो मसँग गफ गर्ने? How come तपाईँले मलाई कहिले पनि फोन नै गर्नु हुँदैन? त्यस्तो त भएन नि।
ए हो दाई।
अनि न तपाईँ र मेरो कहिले हुन्छ नि च्याट नै भएको छ, न हामीहरू भाइबरमै गफ गरेको छौँ होइन। कसरी भन्न सक्नुहुनेछ तपाईँको कामै चाहिँ हुन्छ नि मसँग गफ गर्ने हो भनेर? प्लिज रिहाङमाजी।
दाई अहिले चाहिँ
अहिले चाहिँ ओके, अहिले चाहिँ योभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो त?
योभन्दा अगाडि
अर्कोलाई गफ दिँदै थिएँ हो क्या?
योभन्दा नि अरू बेला नि म केही नै गर्दिनँ।
केही पनि गर्नुहुन्न?
हजुर
मजाको जिन्दगी रहेछ त, बम्पर उपहार छिट्टै परेको रहेछ त सिस्टर तपाईँलाई है।
हजुर दाई, हजुर हजुर।
के पनि नगरिकन बस्नु पाइँदो रहेछ यो संसारमा,
बस्नु पाइँदैन रहेछ नि दाइ, के गर्नु होइन र?
हो नि? तपाईँ त हो उदाहरण रिहाङमा राई हो नि, होइन?
हजुर हजुर
रिहाङमा चाहिँ केही नगरिकन बस्नु पाउनुहुन्छ नि, हामी पनि स्योर पाउँछ होला। जस्तो अहिले मैले देख्दैछु यहाँ दिपक पनि केही नगरिकन ऊ यहाँनिर तपाईँको अहिले हुन्छ नि पुरा फोन चलाएर बसिरहेको छ, रवि हेर्नुहोस् फेडर चलाएर बसिरहेको छ होइन, म गफ चुटेर बसिरहेको छु मुख चलाएर है।
हजुर हजुर हजुर।
रिहाङमा चाहिँ केही नगरिकन बस्नु पाएको, गजब गजब। अनि अरू के चल्दैछ त भन्नुहोस् हिजो आज?
अरू दाइ केही छैन है, उदयपुरको मौसमको कुरा गर्नु पर्दा एकदम बढी गर्मी छ है। अनि उदयपुरतिर अरू केही छैन, सब ठिक छ।
गजब। मौसमको कुरा गर्दा गर्मी हो, खास केही पनि छैन होइन त?
हजुर हजुर।
ग्रेट। ल भन्नुहोस् रिहाङमा आज तपाईँलाई कुन गीत सुनाउँदा बिदा गराउँ त?
दाइ मलाई तपाईँको रोजाइमा बजाइदिनुहोस् है आज
हो
तपाईँको रोजाइमा बजाइदिनुहोस् है।
कुन चाहिँ गीत सुनौँ, कुन चाहिँ गीत सुनाउँ जस्तो पो त भयो। अब मलाई म यहाँनिर हेर्दैछु, पर्खिनुहोस् है। ल ओके ओके, अहिलेको लागि भनेदेखि रवि हामीहरू जहाँसम्म लाग्छ यो क्लासिक नम्बर सुन्नु न, तृष्णा फिल्मको समय पन्छी हो भनेर डेनी डुङजुम्पाको आवाज रहेको है।
हस् हुन्छ दाइ, हस् हुन्छ,
फिल्मको गीत सुन्नु, सिके श्रेष्ठको शब्द सङ्गीत रञ्जित गजमेरको रहेको छ, समय पङ्क्षी हो है। ल रियाङमा चाहिँ हुल्का हुल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ हौ सिस्टर.
हस् हुन्छ दाइ। विशेष गरी मिठो बोल्ने हाम्रो पर्दो दाइ अनि टेक्निसियनमा हुने दाइ कान्तिपुर होल इन्टार्टीमा अब बच्चा गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु।
Thank you,
अनि धरानतिर छ मेरो दिदी सोनाली दिदीलाई पनि धेरै धेरै सम्झना भन्न चाहन्छु। अनि केटिएमतिर छ मेरो दादा नौराज, अनि भोजपुरतिर छ बुने पाइलाई पनि धेरै धेरै सम्झना, हलपर रोशनी राई अशोक अनि जति पनि मलाई साथीहरू र्याङमा राई भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई अवाजमा गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्दै बिदा हुन्छु ल दाइ, बाई बाई।
bye. Riyangma Rai all the way from Udaipur. Well उहाँसँग यो कुराकानी गीत दिने हो कि पहिला ब्रेक लिने हो ब्रो? पहिला I think we'll take a break है, we'll take commercial break. Commercial break पछि भने तपाईँहरूले सुन्न सक्नुहुनेछ चलचित्र तृष्णाबाट लिएको यो गीत डेनी डेङजोङपाको आवाजमा रहेको छ, समय पङ्क्षी हो। Well, think about it. Let's think about it. तर अहिलेको लागि we'll take a break. Well, stay tuned to Radio Kantipur, Radio Rashtrako. Alrighty, thank you very much, Ravi the Underground Kabi all the way from Sitapaila, Kathmandu, and of course DJ Deepak all the way from Dhulikhel, Kavre. र म प्रज्वलले पनि कार्यक्रम किस नेपाल बुधबारको पछाडिको यो साताको एडिसनबाट भने बिदा लिएर जाने समय भएको छ। Thank you very much for tuning in. जो जसले कान दिएर साथ दिनुभयो उहाँहरूलाई र जो जसले टेलिफोन मार्फत सहभागिता जनाइदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र let me remind you, हामीहरूको अन्तिम भेटघाट होइन यो, पुनः हामीहरूको भेटघाट हुनेछ कार्यक्रम I love it I hate इटमा म आउनेछु, of course with my partner in crime Swarna from 8 till 9 र राति पुनः भेट हुनेछ हामीहरूको आजदेखि अर्को आजसम्मको यात्रामा। र अहिलेको लागि भनेदेखि यो कानदेखि कानसम्मको मुस्कान छोड्दै रवि, दीपक र म भन्दैछु, मेहनत जारी राख्नुहोस्। जय हो।